नहीं नहीं नहीं।
डराउने रहेछ। छेउतिर नआइज है।
धकेला लगाउनु।
मेरा।
यो स्याउ बगान चाहिँ यही हो, तर यो सबै हो, यो स्याउ बगानै हो। तर यहाँ चाहिँ आजकल अब यो खेती नआउनु।
पानी पर्न लाग्यो है, पानी।
भाइलाई धन्यवाद है।
रत्न दाई भाइलाई दाइलाई चाहिँ मुरी मुरी धन्यवाद यहाँ कुरै छोडिदिउँ यहाँ होइन। अब यहाँ हामी हजुर, अब लास्टमा अब यो खोजा हो केटाहरू।
हल्का है।
अहिले चाहिँ 12 बजिसकेको अवस्था छ। हामी चाहिँ अब यो थबाङ्गी ओडारदेखि अब हामी चाहिँ टोली लाग्यो माथि आउटेतिर होइन। अब यो ओडार चाहिँ यही हो। क्या हो यहीँबाट? ओ ल ल ल।
ल फोटो खिच्देऊ न त्यहाँ, खतरा रहेछ यार लहरो त। होइन, रिस्कबाट।
त्यो छुटी जान्छ।
तपाईँलाई सहज हुनु पर्यो।
ल यहाँबाट सकिन्न, यहाँबाट ल ट्राई हान नि त।
त्यहाँबाट कहाँ छ केला यार?
त्यहाँ नजानु क्या रत्न सर? नहीं नहीं नहीं।
ए, रत्न भाइ छोडिदियो।
ल रत्न दाइ, ल ल, ल, रत्न दाइ।
पहिलो नगर्नुहोस् क्या, रिस्क
हुन्छ आज। फोन उठाउ।
नजानुहोस् भने।
ओ कान्छा नगर नगर कान्छा।
हेलो।
ए कान्छा जगैलाई कान्छा।
माथि औँठेर गएको छ नि म लगाएको।
आम्मामामामा बसेर हिँड्नु पर्छ हौ। आहा, अट्काउँदैन त।
लालचिली यार।
नै कान्छा कान्छा बिस्तारै हिँड।
यस्तो सिप्रिन्छ क्या हिँड्छ बोल्दै।
कहाँ हो हो।
गजबै रहेछ यो बाटो।
ल बाटो चाहिँ खतरा आएछ यार।
तान्नु तान्नु यहाँ के अरे।
हाम्रो ओडा छ नि राम्रोसँग।
उहाँ त खतरा हो रतन दाइ त। ल उडा त यसलाई पहिला पास गरौँ, त्यस पछाडि चाहिँ।
डराउने रहेछ। छेउतिर नआइज है, त्यो वेटले लैजाला। अब आउँदैन यो।
अब छैन अप्ठ्यारो।
रतन दाइ त बोक्नु है, तपाईँहरूमा पछाडि।
ल ल, म सबै लास्ट हुन्छु म।
ल।
आऊ।
ल यहाँ चाहिँ बाटो बहुत खतरा छ। ल रतन दाइ समात्नु म ऊ भएपछि ल धकेला लगाउनु।
कता? यहाँ त ठुलो रहेछ नि चौर।
यिनी गाईले पानी कहाँ खान्छन् त?
आम्मामामामा,
पानी यहीँ खाने हो भने आज आएर पनि त छैन पानी।
पुरा क्या दामी चाहिँ उता पुरै पुरै हुस्सु चलिरहेको छ, उता हिँडिरहेको छ। आम्मामामामामा,
Oh my God.
क्या दामी ठाउँ रहेछ यार, पिकनिक आउने जस्तो होइन?
यिनीहरू पानी खोजिरहेछन्।
यिनी पुरै कहाँ यहीँ बस्ने आउँछ जहिले काहीँ?
यिनी सिद्ध कुमाखीका जङ्गली गाई हुन्। यिनी सिद्ध कुमाखीका जङ्गली गाई हुन्।
ए
यही हो यो फाँट स्याउबारीहरू, अब अलिअलि रहेका नमुना स्याउहरू भएको यो पानीको पोखरीहरूले सुकेको रहेछ। यिनीहरू पानीको लागि आएको रहेछन्। यिनी यहीँ जङ्गलमै बस्ने, जङ्गलमै हुर्किने, यहाँ ब्याउने, बच्चा बनाउने सबै सबै यही हो।
ए
बाख्रा
औँठे भन्ने ठाउँ यो हामी सानो छँदाखेरि एउटा हिमराज श्रेष्ठ भन्ने व्यक्तिले यहाँ बगैँचा बनाएको, यहाँ हजारौँ स्याउहरू थिए।
हजुर
आज आएर लोप हुने अवस्थामा गयो। उहाँ अब काठमाडौँतिर बसाइसराई गरेर जाँदाखेरि हिमराज श्रेष्ठ भन्ने व्यक्ति जाँदाखेरि आजभोलि यहाँ एकदम गाई चरनको क्षेत्रमा प्रवेश भएको छ। एकदम रमाइलो लाग्दो ठाउँ, यहाँ पिकनिकहरू खाने, हामी विभिन्न विद्यालयबाट आउने, यहाँ एकदम बस्तिलो समतल जमिन छ।
हजुर। यहाँ त पहिला स्याउ खेती थियो होइन ठुलो?
स्याउ खेतीमा सानो छँदाखेरि यहाँ टन्नै फलेको देख्न सकिन्थ्यो र यहाँ एउटा पोखरी पनि थियो यहाँनिर, र यहाँ नजिकै एउटा गोठ पनि थियो ऊ त्यहाँनिर।
हजुर हजुर।
एकदम स्याउहरू जम्मा गर्नको लागि गोठहरू थियो। यहाँ मिर्सिङ थापा भन्ने चौकीदार स्याउ बगैँचाको चौकीदारको रूपमा बस्नुहुन्थ्यो। अहिले उहाँ जीवितै हुनुहुन्छ गुर्दासेमा।
अनि यहाँको त्यो साउ चाहिँ कहाँ गयो यो स्याउको?
अब खलङ्गामा हुनुहुन्थ्यो र मैले त देखिनँ, अब उहाँको नाम मात्रै सुने।
हजुर।
उहाँ अहिले काठमाडौँतिर अब हुने खाने व्यक्ति कतातिर जानुभयो, विदेशतिर जानुभयो, काठमाडौँतिर हुनुहुन्छ भनेर सुनेको छु।
यो खाने खाने पारेर
खायो
नुम्रेन हो नुम्रेन।
अमरको हो नि?
पानी पर्छ भाइ।
अमरको साइले अमरको।
यसरी मकै खाने त दारेर।
नुम्रेना र यो बराबर छ, अग्लो छ जस्तो लाग्यो। यो अग्लो छ नुम्रेना भन्दा।
कुमकै
मलाई
राख्ने मकै छैन
अलि त टुप्पो दियो।
राजन।
पिकनिक पनि भइगयो त यो त।
मौसम पनि दियो, मौसम पनि खोलिदिउँ खानेलाई।
पिकनिक पनि भइगयो कि?
हजुर भयो।
पिकनिक पनि भइगयो यो त, हल्का पिकनिक।
ऊ भयो,
पिकनिकमा मासु मात्रै छुट्यो क्या।
शाकाहारी भइगयो, अरू सबै भयो। भोक मेटाल्यो।
यति खाँदाखेरि पनि शरीरलाई केही स्ट्रेस पर्दैन क्या।
तर गर्मीमा त
यति हिँडिसकेपछि
गर्मीमा जुस पानी नभए त सकिने नै हो।
गर्मी त
पानी पर्न लाग्यो है, पानी पानी।
अब हान्यो भने अब चिप्लिँदै जाने हो।
टुप्पोमा जाने भने आयो साथीहरू।
टुप्पो जाने माथि।
तपाईँले त्यो ओह्रालको बारेमा भन्नुहुन्थ्यो त के अरे त्यो खामा लेखबाट के अरे?
दुनुगारी यता फत्लै छिराउँछ भने आउने ती खैन ती त्यो पछि तीबाट चिर पारिदियोस्। त्यही हो।
धनुष यतापट्टि।
दुनुगारीले हानिने फत्न खामाले बाट
कहाँ खामा लेखबाट? यो यसलाई के अरे
यसलाई यहाँ परे यता छिराउँछु भन्न आने खुट्टा आयो।
पुरै यो पहाडै छेडिदिने भनेको?
त्यही भन्न भन्थ्यो अघि अघि हो।
अरू के छ तपाईँलाई? यो यता यो बगैँचामा तपाईँले काम गर्नुभयो
मैले गरिनँ त्यो त, म त त्यो
अनि स्याउ चोर्ने काम गर्नुभयो?
त्यसो भन यो अड्यो गरे गरे मलाई त्यही भएर त म सानो सानै थिएँ।
सानो नै त। ए
तपाईँलाई चोरे भन्नुभयो यार, तपाईँलाई पत्ता लगाएर आइन्छ त्यो।
ए ल यता पनि रोटिदिउँ है।
नै मैले त होइन आउँछ अहिले भर्खर।
हो र। ल अब हाम्रो चाहिँ अब लास्ट अन्तिम अब हामी चाहिँ यहाँ
मैले त तिनै आयो खाने
हाम्रो रत्न भाइलाई धन्यवाद है, घरबाट रोटी।
रत्न दाई भाइलाई दाईलाई चाहिँ मुरी मुरी धन्यवाद यहाँ कुरै छोडिदिउँ यहाँ होइन। अब यहाँ हामी हजुर अब लास्टमा अब यो हामी नास्ता खाएर अब हामी चाहिँ हाम्रो भिडियो अन्तिम अन्तिमतिर छौँ होइन, हेर्दै जाउँ।
हामी नास्ता गरौँ भनेर हल्का है, हल्का यो मैले त तयार थिएँ, त्यसलाई अलिअलि भोका छैन।
अब उहाँ खलङ्गा
घर कता छ? घर कता हो?
तिनवटा कोठाको रहेछ घर।
तिनवटा कोठा हो।
ल अब यो यसलाई उत्खनन गरौँ त यसको।
साउको घर होइन
गाडीबाट आउँछ यताबाट।
यो, साउको घर हो कि त्यो ऊ हो?
मालिकको
ए मालिकको होइन?
मालिक।
ए स्याउबारीको मालिकको घर,
स्याउ बगैँचाको मालिकको घर।
बगैँचाको।
ए ओके ओके।
ए यो घरको होइन, यो देवालहरू
यो 3 कोठाको रहेछ हेर्नु त।
एउटा यहाँ दुईवटा, यता तिनवटा होइन?
तिनवटा कोठाको अहिले पनि नमुना रहेछ त, यो बाँकी ठ्याक्कै देखियो।
हजुर
घरको नमुना रहेछ। ल
त्यहाँ बान्नु ठ्याक्कै तिनवटा कोठा गरेको रहेछ।
ए ऊ तिनवटा कोठाको घरै रहेछ, एउटा दुईवटा तिनवटा है।
त्यहाँनिर त बान्नु हेर्नु ठ्याक्कै देखियो।
हजुर हजुर
ल यो पनि एउटा ऐतिहासिक नै भयो होइन, यहाँ स्याउ एउटा कसै पहिला खेती भएको थियो भन्ने कुरा पूर्ण।
यति अग्ला रुख भइसक्यो, छोड्याउँछन् कति समय भयो होला हेर्नु, घरभित्र यति रुख अग्ला रुख।
यो घरभित्रै यस्ता रुखहरू आइसक्यो भने
कति पहिला घर होला है,
हजुर।
ल एउटा समग्रमा
पहाडको टुप्पोमा हेर्नु न।
कति वर्ष पहिला घर होला यो?
हामी म अब
यहाँ चाहिँ यस्तो वालहरू देखिएका छन् होइन यहाँ।
ल त्यहाँ तिमी आराम छ।
आम्मामामामा पहिलेको घर।
ल रत्न भाइ यता आऊ। रत्न भाइ आजको हाम्रो उसमा के
आज हामी गुरुदासीदेखि यो औँठी लेक भन्ने ठाउँमा आएका छौँ। यहाँ पहिला एकजना सल्यानका हेमराज श्रेष्ठ नेवार, उहाँले चाहिँ जग्गा किनेर यहाँ स्याउ लगाएर यहाँका पुरानो हाम्रा बुवाहरूको जो थियो नि टिम,
यो त कुनै बारी कुनै
हजुर
त्यो पुस्ताहरूले स्याउ लगाएर यहाँ स्याउ फलाएर आलु फलाएर बिक्री गरेर हुन्थ्यो अरे।
तपाईँले थाहा मात्रै पाउनुभयो?
मलाई त्यो उहाँलाई त थाहा
सुने
सुनेको?
देख्ने भए त
सुनेको मात्रै मैले।
ए
आज स्याउको अलि अवशेष देखिन्छन्,
सबै उहाँले भनिसक्नुभयो।
उहाँले थाहा भन्छ हुनुहुन्थ्यो
हजुर।
त्यही हो, हामी सानो
ल
उहाँ त हामी
बच्चा थियौँ।
ए
ल तेज सर आजको
केही भनिदिनु पऱ्यो यहाँ, थाहा पाएको छ त्यो आफूले।
थाहा पाउनु त खास त्यति अब
रोनाल्डिनो जस्तो छन् हाम्रो ह्यान्डसम भाइ।
सुनाइअनुसार अब स्याउको बगैँचा हेमराज नेवारको रहेछ भन्ने कुरा बुझियो। अनि यहाँ चाहिँ स्याउको बगैँचा लगायत आलु खेतीहरू एउटा पहिला चाहिँ व्यवसाय रूपमा गरिन्थ्यो भन्ने चाहिँ सुन्नमा आयो।
पछि
र कति बेलासम्म बसाइ लगभग कति जति भयो होला त्यो व्यवसाय खेती गरेको खासै त्यति त यकिन भएन।
त्यो त हुने कति हो अब
30-40 वर्ष भयो होला।
बुद्धै त्यस्तै भयो त। अनि बच्ची।
आज हामी कुमाक गाउँपालिका वार्ड नम्बर 3 को माथि गुरुदासेको माथि अग्लो लेक चुचुरामा औँठे भन्ने ठाउँमा छौँ। र यहाँ मेरो नाम मनवीर चलाउने, कुमाक गाउँपालिका वार्ड नम्बर 3 को वडा सदस्य।
ल परिचय पनि दिनु। ए
म आज सबै टोलीसित भ्रमणको रूपमा आएको छु यहाँको पुरानो एउटा बगैँचा स्थापना भएको ठाउँलाई हेर्नको लागि। र यहाँ हेमराज श्रेष्ठ भन्ने एकजना सल्यानका नेवारले बगैँचा 2040 सालभन्दा पहिला बगैँचा निर्माण गरेको जस्तो देखियो। यहाँ
हजुर,
तिनवटा कोठाहरू भएको भवनको निशाना अहिले पनि देख्न सकिन्छ। र 2050 सालमा म आउँदाखेरि यहाँ थारो भाटेको काठको सामान्य खालको तिनवटा कोठा भएको घर र तिनवटा ढोका भएको घर देख्न सकिन्थ्यो। र अहिले आउँदाखेरि यहाँ ठुला ठुला रुखहरू भइसकेका रहेछन्। यो दुःख लाग्यो, घरभित्रै ठुला ठुला रुखहरू भइसकेका र यहाँ दुईवटा मात्रै स्याउका बोटहरू देख्न सकियो।
घरभित्र होइन?
एकदम रमणीय ठाउँ। यहाँ अरू गुर्दासेका राणाहरूको पनि जग्गा जमिन भएको देख्न पाइयो। र यहाँ धेरैजनाले पिकनिक खाएका, त्यहाँ चुलाहरू बनाएको र नाचेको ठाउँहरू एकदम रमाइलो लाग्दो ठाउँहरू पनि देखियो।
यहाँ चाहिँ यो घरको वाल चाहिँ अलिअलि देखिरहेको छन् होइन यहाँ, यति दामी दामी छ। अनि यता एउटा कोठा, अनि यहाँ एउटा कोठा, अनि उता एउटा कोठा, तिनवटा कोठा छन् होइन यहाँ चाहिँ। तर यो भत्किएको अवस्था छ। अनि बिचबिचमा घरकै कोठा बिचमा चाहिँ यस्तो रुखहरू उम्रिएका छन् ठुल्ठुला। अब
यो औँठ्या लेकको यो माथिको स्याउ बगान हामीले हेऱ्यौँ। यो घरको ठ्याक्कै वालमा बसेर हामीले सबै हाम्रो टिमको यहाँका स्थानीय झुपलाल सरहरू, हाम्रो मनवीर चलाउने भेनाजु, अनि त्यसपछि हाम्रो भाइहरू सबैले आफ्नो तर्क राख्नुभयो। एकजना स्थानीय जो गाई ल्याएर ऊ त्यहाँनिर गाई देखाउनु त ल्याएर आउनुहुन्छ, उहाँहरूको जग्गा ऊ त्यहाँ अझै पनि रहेछ, त्यो राणाहरूको जग्गा।
हजुर
उहाँले पनि धेरै ऐतिहासिक कुराहरू भन्नुभयो। खास यहाँ के रहेछ भने अघि हामीले जुन ओडार हेऱ्यौँ नि, त्यो ओडारमा थबाङ्गीहरूले ल्याएर बाख्रा पाल्ने, बाख्राहरू राख्ने, भेडा बाख्राहरू त्यहाँ राख्ने, त्यहाँको मल चाहिँ यहाँ ओसार्ने, तिनले छोडेको मल यहाँ ओसारेर स्याउ खेती हुँदो रहेछ।
हजुर हजुर हजुर, खेती गर्ने होइन,
त्यसरी कनेक्सन भएको देखिया रहेछ होइन। ऐतिहासिक किंवदन्तीमा चाहिँ त्यो कमारीकोटबाट धनु हानेर यो खामा लेखलाई के अरे यो लेखलाई नै छिट पार्छु भन्ने तरिकाले के अरे त्यो के तिर हानेर अनि त्यो ओडार भयो भने उहाँले रमाइलो किंवदन्ती पनि सुनाउनु भयो। अझ उहाँको भाषामा चाहिँ एकदमै रमाइलो थियो, तर खासै हामीले त्यति जानकारी उहाँलाई नै एकचोटि सोधेर गरौँला।
रमाइलो थियो होइन।
अब हामी आजको यही नै हो है। यहाँको यति ठुलो, अहिले हामीले उतातिरको त्यस्तो घना जङ्गल क्रस गरेर बाटो पनि हरायौँ, तर यहाँ आउँदा यति खुल्ला यो बनाएको हो, तर बनाएर छोडेको ठाउँमा आउनाले खुल्ला हुँदा हुँदै पनि यस्तो झाडीहरू उम्रेको छ। धेरै ठुलो बस्ती छ अरे यहाँ, के अरे पाटो छ, चौरहरू फाँटहरू छ अरे। यो जङ्गलको कारणले मात्रै यति यस्तो देखिएको रहेछ। धेरै खुसी लाग्यो, राम्रो छ। कोही आउन चाहनुहुन्छ भने घुम्न आउँदा हुन्छ स्थानीय गाइडहरूसँग।
ल भन भन।
एउटा यहाँ रमाइलो के छ अरे,
एउटा।
एउटा रमाइलो के सङ्कटकालमा होइन, प्रहरी आएछन्, एउटा प्रहरी यहाँ हराएछ क्या कता पोखरी रहेछ, अनि ऊ हराएर यताबाट घुमेर जाने रहेछ, त्यही पोखरीमा गुड्ने रहेछ एउटा भनेर, अर्कोपट्टिबाट फेरि गएर त्यहीँ हेर्ने रहेछ क्या, दुईवटा भनेर सातवटा पोखरी रहेछ भन्छ क्या त्यसले।
हजुर, प्रहरी। हजुर हजुर। यहाँ जङ्गलमा हराएर होइन, यो कि ल्याइयो, यो क्या हो?
खास पोखरी एउटा नै हो।
यो कोदालोको बिर हो, यो चुकिले पनि यो एउटा बुटेन हो।
ए ठुलै बुट्यान।
यही त हो फल्ने
यसको बिर
हजुर।
चुकी नै, यही
कोदाले भाँचिएर भाँचिन्न।
ए
यस्तो बलियो।
चुकीले हो नि यो फल्ने हो त,
हजुर,
चुइले।
यही चुकीले हो नि यसैको कारणले गर्दा।
ए
हामी अहिले यहाँ बाटो हरायौँ कि बिचमा, कताबाट निस्क्यो त्यही देखिन्छ, जताबाट निस्क्यो त्यही भएर 7वटा ताल रहेछ भन्ने थियो अरे क्या त्यहाँ पुलिसले।
त्यो पुलिसले पनि त्यस्तै भन्यो क्या,
हामी त्यस्तैमा आज हामी प्र्याक्टिकल्ली त्यही
ए
यहाँ हामीलाई पनि यस्तै भइरहेको।
हेरिरहेको छौँ।
ए कस्तो तल रहेछ नि गहिरो।
नगर्ने हो त्यो कम्पोस्टेबल बनाउने।
ए मल
यस्ता गराएको हुन्थ्यो।
हेर त, यस्तो शुद्ध शुद्ध छ क्या यहाँ चाहिँ। आम्मामामामामा। ल फेरि हामी फाइनल्ली गाइज हामी अर्को चौरमा आइपुगेका छौँ यहाँ। आइया आइया आइया, कता यता भित्र पसियो छ क्या, यता जङ्गलभित्र पुरै। यहाँ त गह्रै गरा मात्र छन् क्या, एउटा एउटा गह्रो यहाँ, एन्ड then after यस्तो गह्रो छ यहाँ। आम्मै। हामी भुलेर अब कता कता हो भन्दैछ हामी, कोही माथि कोही तल।
घर हुनेतिर त जाउँ।
घर हुनेतिर जाउँ।
घर हुनेतिर राम्रो बाटो भेटेला।
नाक छैन बाटो।
यो दोस्रो पानामा हो यो
नै म पर्यटक बाटो ठिक भयो।
हो र? आम्मामामामामा, बसेर हिँड्नुपर्छ यताबाट सिक्छ कि। तालिम यहीँ हुन्छ अमेरिका जाने।
Training centre.
ए बाटो कता हो? बाटो भुलियो होइन?
बाटो पत्ता लागेको छैन है।
ल गाह्रो छ। पानामा जङ्गलमा भनेर भन्न मिल्दैन होइन। हामी चाहिँ अहिले औँठेको लेकभन्दा हल्का यता आएको छौँ। यो त औँठेको लेक हो, तर उता पर चाहिँ बगैँचा पुरा पहिला स्याउ खेती यस्तो यस्तो थियो होइन। अहिले चाहिँ हामी अलिक वर आएको छौँ जङ्गल जस्तोमा, पुरा स्यान लागेर होइन। बाबु यसलाई के भन्छ? यसलाई थाहा छैन? यसलाई के भन्छ यार? लेउ भन्छ।
खोइ
ए त्यस्तो छैन, पुरा यस्तो यो खर सब क्या, यो ढुङ्गामा भयो, यो रुखमा भयो, जता कतै छ होइन। आम्मामामा गाह्रो छ, खतरा छ क्या। यो चाहिँ एडभेन्चर हो क्या, डर लाग्दो पुरा। हेर्नु न आम्मै कस्तो छ यहाँ चाहिँ। यस्तामा चाहिँ भिडियो सुट गर्नुपर्छ क्या, बल्ल मजा आउँदैन गाइस, टक्क लगाएर। ए हेर्नु न खतरा छ यो ठाउँ चाहिँ। आम्मामामामा। हजुर आइम आइम, हेर्नु रुख कस्तो खतरा छ यार। ल अब चाहिँ हामी यहाँदेखि उता लाग्छौँ होइन, हुस्सु आइसक्यो यता परदेखि। हजुर ल चलो।
ऊ पावर ब्याङ्क कालीजीले अघि यत्रो गर्छ छोरो।
ए आम्मामामामा खतरा छ कि पुरै स्याल लागेर होइन यो, खतरा नि त ढुङ्गै पनि यार खतरा देखिन्छ, ऊ लागेर रुखमा भयो। आम्मै हामी चाहिँ यहाँ चाहिँ औँठीको लेकमा हामी घुम्दैछौँ है। आम्मै क्या हो क्या रुख पनि यस्ता यार। ए त्यो
यो काट्यो रहेछ यार मजासँग, स्याउकै होला।
आम्मा अहिले चाहिँ हुस्सु आइसक्यो, उतातिर हुस्सुले ढाकिसक्यो। यो रुख क्या हो यो? यो क्या हो यो?
यो त बाँझ
ए बाँझ मात्र रहेछ यहाँ पुरो। यता लाली गुराँसहरू यता छन्।
कता हो पुरै डर लाग्ने ठाउँ जस्तो पानामा आइयो। आम्मै यस्तो खतरा त डेन्जर।
तपाईँ ल्याए सामान त टोलीले
ल्यायो होला। आम्मामामा रुख चाहिँ रुखमा स्याल लागेर जङ्गल चाहिँ खतरा छ यार।
त्यता अर्को फिल्ड छैन र?
यहाँ ऊ त गहिरो छ त यहाँ। के बर पस्या अरे होइन? ए
ढुङ्गा हालेपछि
यहाँबाट ए आउला आउला पानामा जङ्गलमा फेरि होला यहाँ काम।
होजिङ्गर निस्केला
स्याउको रुख चाहिँ यो होइन? आम्मामा यो ठुलो रहेछ होइन? होइन फेद
ए ओइजेरीले खाइसक्यो।
यस्तो। तर स्याउको रुख चाहिँ मैले देखेको थिइनँ, फर्स्ट टाइम देख्दै चाहिँ यस्तो हुँदो रहेछ स्याउ। स्याउको पात यस्तो। अब स्याउ त देख्दैन त म चाहिँ होइन, गया सिमले गया देखिने हो।
तिमीले ओइजेरू देखाएको क्या?
यस्तो रहेछ।
पाँच छन् र
यो स्याउको पात त हो त यो।
यो स्याउको पात हो यो?
होइन, यहाँ छ यतापट्टि उपर।
हजुर
ए
स्याउको पात उ त्यो
यहाँनिर यो
आज
ए
यति वर्षपछिसम्म पनि यो ओइजेरूले खाइसकेछ क्या।
झर्ने सिजन पनि हो। पात झर्ने सिजन भयो त यो फेरि कटिङ नगरेको 30-40 वर्षसम्म।
यिनी गाई चाहिँ डेली यो जीवनै यहीँ जङ्गलमा होइन, यहीँ खाने यहीँ बस्ने सबै यहीँ बस्ने गरी यिनी गाई चाहिँ होइन सबै क्या यो डेली लाइफै यहीँको। यिनीको घर छैन, जङ्गल नै घर हो यिनीको गाईको चाहिँ। जङ्गली गाई जस्तो हो नि त घरवाला हुन्, यस्तो गाईहरू छन् होइन। यहाँ चाहिँ पिकनिक खाने ठाउँ एकदम दामी रहेछ। यहाँ यता तल गुड्दा छ सेरीपाटाकाले चाहिँ यहाँ आएर पिकनिक सिकनिक पनि खाने रहेछन् होइन। दामी के मारिरहेको जस्तो गएर आएर यो क्या। अनि हेर्नु न गाई चाहिँ यहाँ चुला सुला होइन यस्तो रहेछ क्या दामी। अनि यो पिकनिक खाने ठाउँ पनि क्या दामी छ क्या। क्या दामी ठाउँ छ क्या, क्या पारिलो घाम लाग्ने होइन। आम्मामा यहाँ त पहिला काल्चा हुन्थ्यो अरे होइन, काल्चाले चारो खाने। यहाँ पुरा पुरै हुन्छ नि त्यो भाङ्गो हो, भाङ्गो त्यस्तो त्यस्तो लाउँथ्यो होइन, त्यो सबले लाउँथ्यो अरे पहिला चाहिँ होइन। अनि यहाँ पुरा आलु फलाउने अरे कति। यो गाई चाहिँ यहाँ यता छन्, यहीँ हुन्छन् जहिले कहिले यिनी गाई अरे। यहाँ चाहिँ यो औँठेको ठुलो एरिया छ होइन, यो पुरा ठुलो एरिया छ। हामी यो घुम्दैछौँ होइन त्यो एरियाभरि। हामी अब यता हल्का यता पर जाँदैछौँ। सोलर लाइट कहाँ कालिजले होइन।
ल अब त
आम्मामामा पुरा ठाउँ चाहिँ एकदम दामी छ क्या। ओ यो क्या हो?
लात्ते हान्नु यार, सुरु भएको फुटबल।
क्या दामी ठाउँ रहेछ यार यो त, पिकनिक आउने जस्तो होइन। ल हाम्रो टोली चाहिँ यता बसेको छ अहिले चाहिँ आफ्नै तरिकामा छ होइन, टक्क लगाएर। क्या दामी ठाउँ छ यार, पुरै स्वर्गको जस्तो क्या। आम्मामामा यहाँ आएर मस्त मजाले सुत्नुमा यस्तो दामी हुन्थ्यो।
तिनीहरूले किन नपाउँदैन मारेर भुइँ खलङ्गा बसेको मान्छेले नि।
फाइनल्ली गाइज, अब हाम्रो अग्रज अङ्कलहरूले मामाहरूले चाहिँ सबै कुरा यहाँ आफूले जानेको जति भनिसक्नुभयो होइन। अनि हामी चाहिँ औँठीमा छौँ अहिले चाहिँ होइन, टक्क लगाएर। औँठीको ठाउँ यति दामी रहेछ यार यो आम्मामामा। तर यहाँ बस्न त बस्दैनन् आजकल कोही मान्छे। पहिला चाहिँ यहाँ पुरै स्याउको पुरा खेती हुन्थ्यो अरे, एउटा को साउले लगाउँथ्यो अरे होइन। अनि स्याउको रुख चाहिँ एउटै मात्र देख्यौँ हामीले पर। एन्ड then after अरू चाहिँ यता गाँजा खेती पनि हुन्थ्यो अरे, त्यो पनि केही छैन। अहिले यो सबै वनमा परिणत हुँदैछ। सो लाइट गाइज, अनि टोली चाहिँ माथि बसिरहेछ। अब त्यहाँ गएर हेरौँ के कस्तो हुन्छ। आम्मा क्या दामी छ क्या यार, पुरा चौर छ यहाँ चाहिँ, पुरा यहाँ चाहिँ एयरपोर्टै बन्नु लागेको छ उस्तै भएर यहाँ चाहिँ। आम्मामामा पुरै छोडिदियो, दामी रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ भिडियोको सुटिङ पनि गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई त, एकदम दामी एडभेन्चर उतलतिर चाहिँ आम्मामा क्या दामी छ। भिडियो छ।
हजुर हिँड्नुमा।
आइ आइ। ल फाइनल्ली गाइज, अब हाम्रो यो औँठेको गाउँ चाहिँ, औँठेको गाउँ भन्नाले लेक होइन, लेक चाहिँ यही हो, स्याउ बगान चाहिँ यही हो। तर यो सबै हो, यो स्याउ बगानै हो। तर यहाँ चाहिँ आजकल अब यो खेती नहुँदाका कारणले गर्दा यहाँ अब जङ्गल जस्तो भइरहेछ होइन। अब धेरै बिरुवाहरू उम्रिरहेछन्, ठुल्ठुला हुँदैछन्। अब यहाँ स्याउ खेती चाहिँ हुन सम्भावना अलिक गाह्रै छ। तर यो एकदम रमाइलो लाग्यो हामीलाई चाहिँ। आजको हाम्रो यात्रा डे 3 हो होइन, एकदम दामी भयो, रमाइलो भयो। यो फर्स्ट टाइम हो म चाहिँ यहाँ आएको होइन। यस्तो यो जो जो गऱ्यौँ हामीले यो डे 1देखि डे 3सम्म यो सब मेरो फर्स्टचोटि हो होइन, जहाँ जहाँ घुम्यौँ हामी त्यो सबै। अनि हाम्रो डे 3 पनि दामी रमाइलै भयो। अब अरू केही छ मामा? फाइनल्ली हामी चाहिँ अब टुप्पोमा आइसकेको अवस्था छ होइन।
ओहो बिचार है, विचार विचार।
जाने कसरी उतापट्टि?
हामी यहाँबाट फर्किन्छौँ होइन, यतै यतै त्यसमा यतै राख्ने नि।
सकिन्छ
सुमातम त त्यहाँ पारी फाल्कुटी होला।
ए
भ्याट्टको।
बिस्तारै है।
ल ल, अब हामी चाहिँ अब हाम्रो आज डे 3मा इन्ड हुन्छ। अब हामी चाहिँ अब आजदेखि घरतिर लाग्छौँ, हाम्रो यात्रा यहीँ सकिन्छ। त्यति भन्दै अब हाम्रो यात्रा यहीँ सकिन्छ। दामी भयो, रमाइलो भयो। अहिले चाहिँ औँठेको लेकमै छौँ हामी। कम्तीमा अहिले हाम्रो कति बज्यो, 2, 3:30 भयो होइन, 3:30 भइसकेको अवस्था छ। सो लाइट गाइज, मेरो भ्लगलाई माया गरिदिनु होला, HSD भ्लग्सलाई। Don't forget like, subscribe and hit the bell icon. अरू हाम्रो यो आजको यो भ्लग चाहिँ म हाम्रो ग्रुप जो हामी घुम्न आएको छौँ नि त्यहीँबाटै बिदा दिन्छु। सो लाइट हेर्दै जाउँ है। ल ओके, अब ल फाइनल्ली गाइज, अब हाम्रो यात्रा चाहिँ यहीँ
बढिया छ, बढिया छ।
समाप्त।
समाप्त हुन्छ। अब हामी यहीँबाट घरतिर लाग्छौँ। हामीलाई जो जसले यहाँ धेरैले यहाँ सहयोग गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अब त्यही हो, केही छ?
तिमी पनि भन। केही छ कान्छु?
ल अब हामी यहीँबाट बिदा हुन्छौँ होइन।
सानो मान्छे।
ल हाम्रो यो भिडियो चाहिँ HSD भ्लग्समा आउँछ होइन, त्यसलाई लाइक र सब्सक्राइब गर्नु होला।
ल हाम्रो भ्लगमा आउँछ होइन, भ्लगमा हेर्नु होला।
देखाइदियो त गाउँ पनि।
त्यति भन्दै ल हामी टाटा बाई गरौँ, यही इन्डिङ हाम्रो।
ल
ल ल बाई।
ल टाटा बाई, सक्यो।
अब त्यसो रातै बटन खानु पर्ने त होला, पर्दैन?
हेर हेर त, नभए फेरि गरौँला, रिस उठ्यो गरौँला, के छ र होइन।
फेरि ल क्या दामी भ्यौ,
ल यहीँबाट ए सबैलाई
हामी यताबाट आउने थियो।
देखा छ भ्यू।
जाउँ न।
ल।
हाम्रो रतन दाले चाहिँ धेरै धेरै यता आउनु त, हल्का यता यतादेखि हामी धेरै आजको खाजा चाहिँ सबै होइन यहाँले बोक्नु भएको थियो, धेरै हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके ओके, ठिक छ।
ल ल हामी हल्का माथि यता टुप्पो छ अरे होइन, त्यो टुप्पोतिर जान्छौँ।
हामी टुप्पोतिर जाँदैछौँ है।
पानीको छिटा पनि हान्न लाग्यो, पानी पनि पर्न लाग्यो।
अहिले मौसम साथ दिएन।
त्यहाँ गएर झ्याप्पै यता आउँछौँ है, घरतिर फर्काउँछौँ। हाम्रो अर्जुन केटा के त?
ठिक छ।
ल जाउँ है। कता हो?
ठुलो जिउमा मान्छे
केटाहरू
हो, त्यहाँबाट छिर्ने हुन्छ।
त्यो दामी भ्यू छ होइन?
औँठाको टुप्पो, औँठाको टुप्पोमा आइयो।
ल
सगरमाथाको याद जस्तो लाग्यो।
झन्डा गाड्ने ठाउँ रहेछ यार। यहाँ त एउटा खतरा झन्डा हुनुपर्ने क्या, रातो अथवा ऊ भए झन्डाले हाल्नु पर्ने रहेछ क्या।
आज झन्डा ल्याउनु पनि
घेरा यहीँ खाएपछि हुन्छ नि,
के भिडियो
घेरा यहीँ खाएपछि हुन्छ नि फोटो अध्यक्ष।
होइन? आम्मामामामा, हामी पुरा टपमा आएको छौँ। टपमा आज हल्का माथि घुमाएको छ, तर हामी यहाँ औँठेको लेक अम्मै क्या दामी भ्यू देखिन्छ। Can you can see guys, दामी अम्मै।
यतै हिउँ पर्छ, हिउँ नपरे त्यहाँ कहाँबाट फल्को पुग्यो नि? त्यही त भने त मैले, त्यही त भने त।
तर हुस्सु लागिरहेको छ होइन हल्का हल्का भयो।
होइन
बिन्दास पारामा हो क्या।
ल अब अहिले चाहिँ हामी छौँ यो औँठेको टपमा होइन
औँठिया लेकको।
औँठाको लेखमा औँठा देखाउने
होइन। अब हाम्रो यो डे 3 हाम्रो यात्रा पनि यहीँसम्म हुन्छ। अनि अब हामी चाहिँ घरतिर लाग्छौँ यहाँदेखि अब ओह्राला टक्क लगाएर। मामा के छ?
हजुर हजुर। ल हाम्रो यो औँठिया लेकमा हामी खास तिनजना मात्रै आउने सम्भावना केही पनि थिएन, त्यसलाई सम्भव पारिदिनु भएको छ हाम्रो वडा नम्बर 3 को स्वास्थ्य इन्चार्ज झुपलाल सर, उहाँ स्थानीय हुनुहुन्छ, उहाँको घर पनि यहीँ छ।
विशेष गरी यही हो।
त्यसपछि हाम्रो रत्न भाइ, हाम्रो तेजबहादुर सर, त्यसपछि गएर हाम्रो मनवीर चलाउने वडा सदस्य हुनुहुन्छ, उहाँको झन् एकदम ठुलो यसमा सहयोग छ। त्यसपछि हाम्रो अर्को हुनुहुन्थ्यो कता जानुभयो, लक्ष्मण सर, लक्ष्मण सर पनि हामी धेरै वर्षपछि भेटेको, हामीले
लक्ष्मण सर।
वडा सदस्यको छोरा
वडा सदस्यको छोरा यो सानो बाबुले पनि धेरै रहर गरेको हुनाले यसलाई एउटा एकदमै राम्रो टिम बन्यो होइन। हामी सबैले नयाँ ठाउँलाई हेर्ने अवसर पायौँ। अब क्यामेरामा त लक्ष्मण सर के अरे हाम्रो तेजबहादुर सर भइहाल्नुभयो। र यो गुर्दासे, चिनाली, तिमीले देखि यो तल्लो बेल त कहाँसम्म देखिन्छ, पर परसम्म देखिन्छ। खास हामीले हेर्न खोजेको चाहिँ गुर्दासेलाई यो टप भ्यूबाट हेर्न खोजेको।
यो डाँडाभन्दा पल्लोपट्टिबाट देखिने
देखिन्छ, रातो रोड जस्तो नि त्यो उतातिर उयो के बाथरुमतिर।
र हामी अब यो चुचुरोबाट नै त्यो सर हामी यो टपबाट नै हामी क्लोजिङ गर्छौँ हाम्रो ट्रेकलाई।
अरे नै त्यहीँबाट खिच्नु त यहाँ देखाउनु भने क्या।
ए
ओके स्टप हान्नु, अर्को भिडियो
छैन।
ल स्टप गरौँ।